साथीहरूको अगुवाईमा आज भारतको विभिन्न प्रान्तमा गएर प्रचार प्रसार गर्ने सँगसँगै भारतीय मिडियाकर्मीहरूलाई पनि भेडेटारमा उपस्थित गराएर संयुक्त रूपमा जसरी हामीले धरान धनकुटाका मिडियाकर्मी साथीहरूलाई साथ लिएर हामी प्रवर्धन गरिरहेका छौँ।
महिलाएं होती हैं, उनका जो ये परिधान आप देख पा रहे हैं ट्रेडिशन के हिसाब से, वहीं जो पुरुष होते हैं मगर कल्चर में जो नेपाल में होता है वो इस परिधान में होते हैं। तो निश्चित तौर पर देखा जाए तो ये जो फूड फेस्टिवल जो लगा हुआ है ये मात्र एक फूड फेस्टिवल नहीं है, यह नेपाल के ट्रेडिशन को दर्शाता है, चाहे वो भोजन के माध्यम से हो, चाहे वो कॉस्ट्यूम परिधान के माध्यम से हो, चाहे वो नेपाली संगीत के माध्यम से हो।
आज भारतीय पत्रकार मित्रहरूलाई पनि आह्वान गरेर यो 13औं संस्करणमा आज प्रचार प्रसार भइरहेको छ।
कई मायनों में अगर देखा जाए तो यह जो भेडेटार का फूड फेस्टिवल है ये काफ़ी मायने रखता है।
यस हिसाबले कोशी प्रदेशले यो भवन वर्ष 2082 जुन ढङ्गबाट एउटा नीति र कार्यक्रम सँगसँगै लन्च गरेर यो प्रदेशकै आर्थिक उन्नति र प्रगति गर्नका लागि पर्यटनको दिगो पर्यटनको माध्यमबाट मात्रै त्यो सम्भव छ भन्ने जुन उद्देश्यका साथ कोशी सरकारले त्यो लिएको छ, त्यो लक्ष्य हासिल गर्नलाई पनि यो आजको चमत्कार चौद्घाटन भएको 13औं भेडेटार फुड फेस्टिभलले त्यो लक्ष्य प्राप्त गर्नको लागि केही सहयोग पुगेको छ भन्ने मलाई लाग्छ।
और सबसे अच्छी बात यह है कि नव वर्ष 2026 आने वाला है और भेडेटार में इस तरह का जो आयोजन हो रहा है वो नव वर्ष के उपलक्ष्य में यहाँ आने वाले जो तमाम पर्यटक होंगे उनके लिए एक सुनहरा अवसर है नेपाल के कल्चर को, यहाँ के जो भी ट्रेडिशन हो उसको समझने के लिए। तो निश्चित तौर पर नए साल पे यह बेहतरीन प्रदर्शन है नेपाल के भेडेटार में, जो यह 3 दिन तक फूड फेस्ट चलने वाला है। आज 31 दिसंबर है, जो 2 जनवरी तक इस फूड फेस्ट का आप मजा ले सकते हैं। नेपाल में आइए और मजा लीजिए।
कोशी प्रदेशको छोटो रुटको सबैभन्दा राम्रो उत्कृष्ट गन्तव्य फुटरेल पथमार्ग खुवालुङ धोजे पथमार्ग हामी निर्माण गरिरहेका छौँ गाउँपालिकाको आफ्नो लगानीबाट।
परिचय दे दीजिए, क्या नाम हुआ?
यो र त्यो मेला महोत्सवलाई हामीले प्रचार प्रसारको माध्यमबाट त्यहाँका स्थानीय हाम्रो संस्कार संस्कृतिलाई बचाइराख्नु पनि आजको आवश्यकता छ।
साथी, हम अभी मौजूद हैं भेडेटार में, चलने वाला है। नेपाल की जानी मानी पत्रकार हैं हमारे साथ, और आइए जानते हैं कि फेस्ट जो लगा हुआ है इसकी क्या विशेषता है, क्यों लगता है ये फूड फेस्ट और क्यों लोगों को देखना चाहिए।
त्यसको लागि साँगुरीगढी गाउँपालिकाले सधैँ र सबै वार्डहरूमा हामीले साथ र सहयोग र अभिभावकत्व निभाउने कामहरू गरिरहेका छौँ। र साँगुरीगढी गाउँपालिकाको मुख्य आश्रयको रूपमा आज पर्यटन रहेको छ र कृषि रहेको छ। यो दुईटै पक्षलाई जोडेर साँगुरीगढी गाउँपालिकाको समृद्धिको बाटो हामी कोरिरहेका छौँ। यो साथसाथ हामी अगाडि बढाउनको लागि अहिले भर्खरै मात्र पनि हामीले चौथो वर्षको रूपमा हामीले यो कृषि मेला सँगै फुड फेस्टिभललाई साथमा लिएर यसलाई एउटा प्लेटफर्म क्रिएट गरेर पर्यटन र कृषिसँग जोडेर हामी अगाडि बढाइरहेका छौँ, हामी अघि बढिरहेका छौँ भन्ने एउटा उदाहरण मात्र हामीले प्रस्तुत गरेका छौँ।
अभी तो नया साल भी आने वाला है। हाँ बिल्कुल, आप नेपाली में बोलिए, बिल्कुल बोलिए।
आज भर्खरै मात्र मन्त्रीज्यूको बाहुलीबाट कृषि मेलाको पनि सानो हामीले चाहिँ उद्घाटन गरेका छौँ। यो कृषि मेला प्रदर्शनीमा सीमित हाम्रो गाउँपालिकाभित्रका कृषकहरूले, जो अगुवा कृषकहरू हुनुहुन्छ, जो कृषिबाट आफ्नो भविष्य देखिराख्नु भएको छ, ती कृषकहरूलाई यो मेलामा उपस्थित गरेर हामी भोलि र पर्सि समापन हुने कार्यक्रममा हामी गाउँपालिकाको तर्फबाट उत्कृष्ट कृषकहरूलाई हामी सम्मान पनि गर्दैछौँ, प्रोत्साहन पनि गरिरहेका छौँ। हामी कृषि र पर्यटनसँगै जोडेर मात्र यो गाउँपालिकाको विकास गर्न सकिन्छ, समृद्ध गर्न सकिन्छ भन्ने उद्देश्यका साथ साँगुरीगढी गाउँपालिका त्यो लक्ष्यका साथ अगाडि बढेको म यहाँहरू सबै समक्षमा जानकारी व्यक्त गर्न चाहन्छु। र पर्यटनमा हामीले अलिकति धेरै कामहरू गरिरहेको म व्यक्त गर्न चाहन्छु। हामीले केही समय पछाडि यो साँगुरीगढी गाउँपालिकाको मात्रै होइन, मलाई लाग्छ केही महिना पछाडि हामीले उद्घाटन गर्ने तयारीमा रहेको छ। म पर्यटन मन्त्रीज्यूलाई पनि यो अवसरमा व्यक्त गर्न चाहन्छु। यो वर्ष यो पथमार्ग निर्माण गर्नको लागि पनि कोशी प्रदेश सरकारले पर्यटन मन्त्रालयबाट केही बजेट प्राप्त भएको छ।
चलिए, भाषा कोई भी हो, बात देश के दिल तक पहुंचनी चाहिए। नेपाल और भारत पौराणिक संबंध अगर कहा जाए तो निश्चित तौर पर ये अतिशयोक्ति नहीं होगी।
यो बीचमा रहेका धेरै गाउँहरू जसलाई विकास गर्नको लागि, आर्थिक चलानन गर्नको लागि होमस्टेसँगको
यह भेडेटार का फूड फेस्ट काफी मायने है, बेहतरीन है।
गर्नुभएको छ। यसो हुँदै गर्दाखेरि पनि उहाँहरूको सीमित यो भेडेटारको।
नमरी बाँचे दैवले साँचे, दैलैमै फोटै छ, अब हामी सबै टाँस्नेछौँ। अहिलेको डिजिटलको जमानामा फेसबुक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। स्टलहरूमा पनि जति हर्षलाइज महालक्ष्मी नगरपालिका पूर्व अध्यक्ष नेकपा एमाले जिल्ला, त्यसै गरी राप्रपा चाहन्छु रिसोर्ट प्रणाली, यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म अनुरोध खगेन्द्र कुँवरज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका हार्दिक अनुरोध गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु। गरी अनुरोध गर्न चाहन्छु। महेश भट्टराईज्यूलाई पनि लागि ग्रहण गर्न प्रहरी कार्यालय अनुसन्धान विभागका